ल साथीहरू, आज चाहिँ मेरो काम यस्तै यस्तै भयो है। हेर्नुहोस् न, हेर्नुहोस् यी।
यो त बिटा बानेको देखाउँछ नि त, के त्यो?
यो बिटा बानिसकेको आफूले होइन मामा? के के हो?
अझ दुई तिन गोला छ नि। दुई।
त्यही दुई गोला छ नि, अझ बोक्न बाँकी छ। अनि हामी प्रोसेसिङमा छौँ। अझै यो दुई गोलाको बाँध्न बाँकी नै छ नि, अझै प्रोसेसिङ बाँकी नै छ यो कम्प्लिट गर्नको लागि। यो बिटा चाहिँ हामीले बाँधिसकेको मिलेर सबैजना होइन। मैले चाहिँ यो थुपारिरहेको छु कि मेनली त मेरो अहिले थुपार्ने काम हो कि, मेन त मेरो अहिले थुपारेर यस्तो जम्मा गर्ने, जम्मा यो थुपार्ने काम हो होइन। चाँडै भइरहेछ। अहिले 2 बजे, 1:30-1:50देखि हामीले सुरु गरेको, अहिले अब 3 बजिसक्यो लगभग। अब सक्ने बेला भइसक्यो। अब भोलि थ्रेसर लाउँछ होला, अनि त्यही त हो नि, थ्रेसर लगाएपछि धान सान निकालिन्छ, अनि त्यसपछि लगाइन्छ यहाँनिर। अनि तोरीको लागि मल छर्नुपर्छ यहाँनिर, पानी सानी लाएर तोरीको लागि मलहरू छरिन्छ।
के लाउनु? यही पानी पो लाउनु।
यही लाउने हो, यही पानी नभए पनि हुन्छ अब कि कसो? अब त्यस्तै छ। यो चाहिँ किन यस्तो गरेको भन्दाखेरि, किन भन्दाखेरि यस्तो छ नि त, यो अलिक घाँटी सेभ गर्छ भनेर। अनि सल पनि ल्याएको छु, सल चाहिँ अहिले युज गर्छु, अलिक गर्मी हुन्छ भनेर। अहिले यो बिटा बोक्छु नि त, अनि त्यतिखेर चाहिँ युज गर्छु है त ल। यो लुकअप त यस्तै छ, लुक अहिले यस्तै हो। अब घाममा काम गरेपछि हाम्रो यस्तै हुन्छ, यस्तै हुन्छ है। डढिन चाहिँ ट्यान भइरहेको छु, शरीर एकदम ट्यानिङ भइरहेछ। अनि त्यही त हो अब।
ट्यानिङ भने के हो?
ट्यानिङ भनेको त घामले रातो बनाउने नि, त्यसलाई चाहिँ ट्यानिङ भन्दो रहेछ क्या। घामबाट ट्यान भयो भन्छ नि, हो त्यो हो क्या। यहाँ बुझ्नेले बुझ्नु भइसक्यो होइन त, बुझ्नु भइसक्यो नि, बुझ्नु भइसक्यो ल। ल ठिक छ। अब दाल पनि हामीले गर्दैछौँ, भोलि सँगै लाने भनेको यसलाई पनि घरतिर। अनि थुपारेपछि यसलाई सुकाएर हामीले झाँटेर यसको दानाबाट दाल खानुपर्छ। ल यति नै, धन्यवाद। आज यति नै मेरो।
अहिले बोक्नै बाँकी छ।
बेलुकैसम्म बोक्ने हाम्रो प्लान छ होइन। ठिकै छ, यो प्लानलाई सफलै पारौँ भन्ने। फेरि भोलि पनि बोक्नै पर्ने छ, आज पनि बोक्नै पर्ने छ, भोलि झन् धेरै हतार हुन्छ। आज चाहिँ
जुइनै छैन।
जुइना पनि छैन, अब त्यो जुइना पनि हामीले बनाउनु पर्ने हुन्छ क्या। त्यो हो। सो ल, धेर नबोलौँ होला यार, काम गर्न आएको मान्छेले। अब चाहिँ जान लागेको है गाइज। अगाडि हेर्नु न भ्यू कस्तो दामी आइरहेछ, यो हेर्नु न क्या दामी आइरहेछ। अब चाहिँ हामी खेतबाट जान लागेको है, चिसो चिसो पनि भइसक्यो है। हेर्नुहोस् न, हामीले चाहिँ थुपारेर हेर्नु न, यो थुपार्दा थुपार्दा रातै पऱ्यो। हेर्नु न, 5:36मा हेर्नु त कस्तो अँध्यारो भइसक्यो। ल म जान लागेँ। अब स्कुटी स्टार्ट हुनलाई अब टाइम लाग्छ एकछिन होइन, चिसो चिसो भएको छ नि त। So bye bye, good night.